शेरबहादुरजीलाई पुण्य सरले स्यालबहादुर भनिदिनु भयो।
मैले गरिरहेको।
उहाँ मान्छेले आफू जस्तो अरूले पनि त्यस्तै देख्छ नि त, त्यही भएर भन्नु शेरबहादुर देउबा अहिलेको सम्मान्य प्रधानमन्त्री हो, तपाईँले सम्मान गर्नुपर्छ दाइ, तपाईँले रेस्पेक्ट गर्नुपर्छ।
अरे कुर्सीमा त हर कोही पुग्छ।
यो देशको अभिभावक हो, यो देशको अभिभावक हो दाइ, यो देशको तपाईँको पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो।
डाक्टर तुलसी गिरी पनि पुगे, एकदम कुख्यात मान्छे पनि पुगेका छन्। मेरो होइन, म उहाँलाई मान्दिनँ।
तपाईँ यो देशको नागरिक हो कि होइन? तपाईँ यो देशको नागरिक हो भने यो देशको प्रधानमन्त्रीलाई पनि तपाईँले मान्नुपर्छ।
मण्डलेहरूलाई मानियो त शाही शासन।
तपाईँ मण्डले हो, तपाईँ मण्डले, तपाईँ मण्डले, तपाईँ हो मण्डले, तपाईँ हो मण्डले कुण्डले।
तपाईँ तुलसी गिरीलाई मान्नुभयो? तपाईँले तुलसी गिरीलाई मान्नुभयो? तपाईँले पञ्चायतका शासकलाई मान्नुभयो?
तपाईँसँग यस्ता प्रकारका कुराहरू मलाई गर्न आउँदैन दाइ, यस्ता भाषाहरू बोल्न आउँदैन मलाई।
तपाईँले सूर्यबहादुरलाई मान्नुभयो?
तपाईँ किन मान्ने?
लोकेन्द्र बहादुर चन्दलाई मान्नुभयो प्रधानमन्त्रीको रूपमा? हो, तपाईँले जसरी मान्नु भएन, नेपाली काङ्ग्रेसका राष्ट्रघातीहरूलाई म मान्दिनँ, राष्ट्रघाती दलालहरूलाई म मान्दिनँ, दलालहरूलाई म मान्दिनँ।
तपाईँले आज यसरी भनिराख्ने, तपाईँ जे पाए त्यही भनिराख्ने। सम्मान्य शेरबहादुर देउवालाई तपाईँ हो दलाल, तपाईँ हो एक नम्बरको दलाल तपाईँ हो।
तपाईँहरू जस्तो महा दलाल, अमेरिकी साम्राज्यवादको तलुवा चटुवाहरू, अमेरिकी साम्राज्यवादका तलुवा चटुवा विस्तारवादका हनुमानहरू, अनि त्यसपछि विदेशी दलालहरू, प्रोभोकेटर एजेन्टहरूलाई हामी प्रधानमन्त्रीलाई मान्नुपर्छ यो जरुरी छैन।
तपाईँले आज सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँले रेस्पेक्ट गर्नुपर्छ। तपाईँ यो देशको नागरिक हो, तपाईँ यो देशको नागरिक होइन, तपाईँ एउटा पार्टीको झोला बोकेर त्यसको पछाडि लागिराख्नु भएको तपाईँ आफै हो, तपाईँ आफै हो।
प्रधानमन्त्री कुनै देवादिदेव महादेव होइन।
किन नमान्ने? तपाईँले आफ्नो आत्मा बुवालाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यदि प्रधानमन्त्री गद्दार छ, बुवा जस्तो होइन, मेरो बुवाले पनि राष्ट्र विरुद्ध गडबडी गर्छ भने बुवालाई पनि मान्न सकिँदैन।
तपाईँले कुन आधारमा गद्दार भन्नुहुन्छ? तपाईँ कुन आधारमा गद्दार भन्नुहुन्छ? आज सरकारको सत्तामा बाँचिराख्ने व्यक्तिले तपाईँ गद्दार भन्ने?
सरकारको प्रमुख छ भन्दैमा उसलाई गर्नुपर्छ भन्ने जरुरी छैन।
तपाईँ हो गद्दार, तपाईँ हो गद्दार, एक नम्बरको गद्दार चाहिँ पुण्य हो के?
गद्दार, अपराधी, राष्ट्रघाती पबित्रा लामा जस्ता गद्दारहरूका हनुमानहरूलाई यदि जनताले दरकिनार गर्यो भने कुनै आश्चर्य हुने छैन।
तपाईँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो राष्ट्रघाती, तपाईँ हो।
तपाईँ जस्ता राष्ट्रघाती
तपाईँ आज टिकटकबाट पैसा कमाएर माधव कुमार नेपालको झोला बोक्न हिँडेको व्यक्ति तपाईँ।
एमसीसीका गद्दारहरू, एमसीसी बोक्ने, एमसीसी लिएर हिँड्ने, एमसीसीलाई पास गर्नुपर्छ भन्ने अमेरिकी एजेन्टहरू, डलर युरो भारूमा आफ्ना आत्मा बेचेकाहरू गद्दारहरू हुन्।
हावा कुरो तपाईँ देशमा सङ्घर्ष गरेर आउनु, सङ्घर्ष गरेर आउनु, सङ्घर्ष गरेर आउनु, सङ्घर्ष गरेर आउनु, यो देशमा तपाईँ सङ्घर्ष गरेर आउनु। तपाईँले आत्मा हावा कुरा नगर्नु, तपाईँ हावा कुरा नगर्नु।
त्यसकारणले मैले त टिकटक मार्फत जनताको सेवा गरेको छु, दुखीहरूको, रोगीहरूको मैले सेवा गरेको छु।
तपाईँ टिकटकबाट कमाएको पैसाले माधव कुमारको झोला बोकेर, समाजवादी पार्टीको झोला बोकेर हिँडेको व्यक्ति पुण्य गौतम हो।
तपाईँ काङ्ग्रेसको महाझोले हो, तपाईँ काङ्ग्रेसको महाझोले हो।
हेर्नुहोस् नेपाली जनता, नेपाली नागरिक, तपाईँ हो झोला, तपाईँ कसको झोला बोक्नुभयो?
मैले मृगौला रोगी पीडितहरूको सेवा गरेको छु, सेवा गरेको छु, सेवा गरेको छु मैले पीडितहरूको।
समाजवादी पार्टीको झोला बोकेर हिँड्ने के सिकाउनु तपाईँले?
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। पछिल्लो समय नेपालमा एमसिसी मिलेनियल च्यालेन्ज कर्पोरेसन भन्दै चाहिँ धेरै मान्छेहरूले चाहिँ एक पक्षले चाहिँ एमसिसी पास गर्नु हुँदैन, यो पास गर्यो भने चाहिँ हाम्रो देश सकिन्छ, धरापमा हुन्छ, बर्बादै हुन्छ भनिरहनु भएको छ भने अर्को पक्षले चाहिँ एमसिसी देशको लागि एकदम फाइदाजनक छ, अरूले दिएको पैसा छोड्नु हुँदैन, मौकामा चौका हान्नुपर्छ भनिरहनु भएको छ। यसै विषयमा विशेष बहस गर्नको लागि हामीमा चाहिँ आज समाजवादी पार्टीका केन्द्रीय सदस्य पुण्य गौतम र नेपाली काङ्ग्रेसका महिला नेत्री पबित्रा लामा दुईजना हुनुहुन्छ। तपाईँ दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ,
हजुर, एकदम धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
पवित्राजी स्वागत छ है। पुण्य सर, एमसिसी ठिक या बेठिक?
एक शब्दमा भन्दा बेठिक,
कारण?
स्पष्ट छ। यसको विषयमा मैले सुरुदेखि नै भनेको छु, हामी विकास विरोधी होइनौँ, न त हामी अमेरिका विरोधी नै हौँ। हामी कूटनीतिक सम्बन्ध अमेरिकासँग सुमधुर बनाउन चाहन्छौँ। यसको मतलब अमेरिकासँग लत्रिएर, घुँडा टेकेर, चमर हम्किएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा चमर हम्किएर घन्टी बजाएर हनुमान चालिसा जपेर होइन। हामी हाम्रो स्वतन्त्र परराष्ट्र नीति बचाएर, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा आधारित भएर र हाम्रो विकास योजनामा कुनै पनि सैन्य रणनीति नमिसाएर र सैन्य रणनीतिको हिस्सा बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी, जसले नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथि दावा बोल्छ र चीन र अमेरिका बीचको जुन द्वन्द्व छ त्यसको परेड ग्राउन्ड साँडेको जुधाइमा बाछाको मिचाई भोगेर नेपाललाई द्वन्द्वग्रस्त बनाउन सक्छ, अर्को रुवान्डा बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नु हुँदैन। नेपालले पैसाको लोभमा नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको अखडा परेड ग्राउन्ड बनाउनु हुँदैन भनेर हामीले भनेका छौँ। यो एमसिसी हो, हामीलाई सैन्य रणनीतिसँग जोडिएको इन्डो पेसिफिक स्ट्राटेजीसँग, हिन्द प्रशान्त रणनीतिसँग जोडिएको कुनै पनि सहयोग परियोजना अहिले स्वीकार्य छैन।
तपाईँको पार्टीको कुरा भयो होइन, तपाईँको समाजवादी पार्टीले त्यही भन्छ होइन? पुण्य सर, पवित्राजी, नेपाली काङ्ग्रेस अहिले सत्तामा छ। केही समय पहिला मात्रै नेपाली काङ्ग्रेसको अधिवेशन भयो, शेरबहादुर देउवाजी विजय पनि हुनुभयो होइन? अब एमसिसी ठिक या बेठिक तपाईँको शब्दमा चाहिँ के?
पहिलो कुरा चाहिँ अब तपाईँले भनिहाल्नुभयो होइन, अहिले पार्टी सभापतिमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू चाहिँ विजय पनि हुनुभएको छ भर्खरै मात्र होइन, 1-2 घन्टा भयो। उहाँलाई चाहिँ बधाई तथा कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र एमसिसीको विषयमा अहिले तत्काल अब ठिक बेठिक भनेर जज गर्न मैले मिल्दैन, अनि त्यही भएर चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अहिले एक थरी चाहिँ अब
होइन, तपाईँ त एउटा के अरे एउटा काङ्ग्रेसको नेत्री हुनुहुन्छ, तपाईँले चुनाव उठ्दै हुनुहुन्छ, के तपाईँ प्रदेशपट्टि होइन?
हजुर म प्रदेश प्रतिनिधि भएर आएको हुँ।
प्रदेशपट्टि तपाईँ एउटा प्रदेशदेखि चाहिँ तपाईँ निर्वाचित भएर आएको उम्मेदवार हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँले अहिले ठ्याक्कै भन्न मिल्दैन भन्दा तपाईँले भन्ने चाहिँ कहिले पवित्र छ?
होइन, मैले त भनिरहेको छु होइन, अहिले अब जति अभियन्ताहरू हामी विकास विरोधी होइनौँ भनेर अघि दाइले भन्नुभयो होइन, र एमसिसी के को लागि भन्दाखेरि त यो देशको विकासको लागि हो नि त होइन, हामीले अनुदान लिन लागेको त यो देशको विकासको लागि।
हजुर हजुर
हामी विकासको हिसाबले हेर्ने हो भने नेपाल अति नै के अरे पछाडि छ, पछाडि परेको छ होइन।
हजुर
यो अवस्थामा चाहिँ देशको विकासको लागि चाहिँ हामीलाई एमसिसी केही मात्रामा ठिक होला भनेर भन्ने पनि एकतर्फको व्यक्तिहरूले छ होइन। र एकतर्फका व्यक्तिहरू अहिले सडकमा आइराख्नु भएको छ, कतिपय नागरिकहरू देशलाई माया गर्ने व्यक्तिहरू चाहिँ जो चाहिँ एमसिसी पास गर्नु हुँदैन, एमसिसी देशको अहितको लागि छ भनेर भनिराख्नु भएको छ होइन।
हजुर
पहिलो कुरा चाहिँ हामी सबैजनाले एमसिसी के हो भनेर बुझ्न जरुरी छ क्या, कतिलाई थाहा नै छैन। आज सडकमा दुईजना लिडरले तानेर होइन जिन्दाबाद र मुर्दाबादको नारा लगाउनलाई जतिजना सडकमा उतार्नुहुन्छ नि व्यक्तिहरू, उहाँहरूलाई एमसिसी भनेको के हो भन्दाखेरि पनि थाहा छैन कि खोइ के हो, देश बिच्न लागिसक्यो रे, ए यहाँ त बाघ आउन लागेर हाम्रो देशमा सक्यो रे देश त, त्यही भएर आएको हामी त भनेर भन्नुभएको छ कि एमसिसी के भनेर थाहा नै छैन।
हजुर
त्यो पहिलो कुरा नेपाल सरकारले एमसिसी के हो भनेर नेपाली जनतामा बुझाउन जरुरी छ पहिलो कुरा होइन। त्यसपछि चाहिँ जनताले एकपटक मूल्याङ्कन गरेर जज गर्नुपर्छ कि एमसिसी कतिको ठिक छ, हाम्रो देशको हितको लागि छ कि देशको अहितको लागि छ भनेर। र कतिपय बुदाहरू पनि सार्वजनिक भइसकेका छ, बुदागत रूपमा पनि विभिन्न व्यक्तिहरूले चाहिँ जज गरिराख्नु भएको छ एमसिसी ठिक छैन भनेर होइन। र त्यो बुदा संशोधन गरेर यो देशको विकास हुन्छ भने आज नेपाली नागरिक गरिब भएर नै बसिरहेछन्। म जस्ता लाखौँ युवाहरू चाहिँ अहिले काठमाडौँकै सडकमा पनि अल्पत्र परिरहेछ। हाम्रो योजना के त, हाम्रो भिजन के त, हाम्रो उद्देश्य के त भन्दाखेरि सम्पूर्ण युवा पुस्ताहरूमा चाहिँ रोजगारको व्यवस्था हुनुपर्छ, सम्पूर्ण युवाहरू रोजगारी हुनुपर्छ, यो देशमा यो देशको विकास हुनुपर्छ, प्रत्येक ठाउँमा सडक पुगेको छैन, सडकको विकास हुनुपर्छ भनेर हामी भनिरहँदाखेरि के एमसिसी आएर हाम्रो देशको विकास हुन्छ भने हामी त्यो किन नगर्ने भन्ने कुरा पनि हो कि। त्यही भएर एकपटक सरकारले
हजुर। पुण्य सर, एमसिसीले देशको विकास हुन्छ, देश विकास किन नगर्ने भन्ने पवित्राजीको तर्क आयो। पवित्राजीको तर्कप्रति तपाईँको भनाइ के छ?
पवित्राजीको आफ्नो तर्क होला, उहाँको पार्टीको हित अनुकूल र उहाँको पार्टीको नीति कार्यक्रम अनुकूल उहाँले बोल्नुपर्ने उहाँको एउटा आवश्यकता होला अथवा बाध्यता होला, त्यसलाई म बुझ्दछु। तर एउटा कुरा म पक्का के भन्न चाहन्छु भने हामी सदाबहार विकासको समर्थक हौँ। हरेक ग्रान्ट अथवा त्यो सहायता परियोजना जसको उद्देश्य नेपालको सार्वभौम सत्तालाई बलियो बनाउनु छ अथवा नेपालको विकास गर्नु छ भने त्यसलाई हामी स्यालुट गर्छौँ, नमन गर्छौँ, रेड कार्पेट ओछ्याउँछौँ, स्वागत गर्छौँ। तर एउटा कुरा म तपाईँलाई भन्छु, जस्तो तपाईँलाई थाहा छ चीनले वा जापानले दिएको सहायतामा कुनै पनि सैन्य रणनीति नहुनाले हामी सहज रूपमा त्यसलाई स्वीकार गर्न सक्छौँ, जस्तो कि बीआरआईलाई हामीले स्वाभाविक रूपमा स्वीकार गरेका छौँ। यसको मतलब म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अमेरिका यदि नेपालको यो दुःख, गरिबी, पीडा सबै देखेर आक्रान्त, आकुल व्याकुल भएर कुनै कृपालुजी महाराज पल्टिएर दयावन्त बनेर नेपालमा विकासको मूल्य फुटाउनको लागि ऊ आएको हो भने उसले सहस्राब्दी विकास परियोजना अन्तर्गत युनाइटेड नेसन मार्फत सहयोग गर्न सक्थ्यो, त्यो गरेन किन? दोस्रो, हामी 50 करोड अमेरिकी डलर यानि कि 54 अर्ब नेपाली रुपियाँ बराबरको अनुदान लिँदाखेरि त्यहाँनिर नेपालले 18 अर्बदेखि जति आफैले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ र राष्ट्रिय ढुकुटीबाट त्यो बजेट जान्छ। यसलाई फेरि संसदले पास गर्नुपर्छ, यसलाई फेरि सरकारले अनुमोदन गरेर हुँदैन भन्ने बित्तिकै यसलाई संसदले प्रचण्ड बहुमतले पास गर्नुपर्ने एउटा बाध्यता छ, ताकि सरकार अदल बदल भयो भने पनि यसको ओनरसिप देशले लिइराखोस् भन्ने उद्देश्य छ। श्रीलङ्काले जसरी तपाईँलाई थाहा छ लिबरेसन टाइगर्स अफ तमिल इलमलाई समन गर्ने, लिट्टीलाई समाप्त गर्ने अहिलेको सरकारका प्रधानमन्त्री महेन्द्र राजापाक्षेले नो thanks भन्नुभएको छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, किन अमेरिका यसरी आयो? 2008मा पहिलोचोटि मैले आर्टिकल लेखेको थिएँ तरुण भन्ने पत्रिकामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा। साङ्गो पाङ्गो अहिलेका हाम्रा जति पनि साथीहरू हुनुहुन्थ्यो सडक आन्दोलनमा हुनुहुन्छ, उहाँहरू त झुम्राको बल, भाँडाकुटी अथवा झुम्राको पुतली खेलिरहनु भएको थियो होला, त्यस्तो लाग्छ मलाई।
त्यो आर्टिकल म सो गर्न सक्छु तपाईँलाई। मैले त्यतिखेरै के भनेको थिएँ भने 2006मा हुनुपर्छ, मेक्सिकोमा ब्याङ्कहरूको ग्लोबल समिट भएको थियो र त्यसमा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले के भन्नुभएको थियो भने अब अमेरिका वास्तवमै संसारभरि लोकप्रियतावादी मान्यता अनुरूप मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अगाडि बढ्छ। त्यतिखेर इन्डो पेसिफिक भन्ने थिएन, एसिया पेसिफिक स्ट्राटेजी भन्ने थियो र पहिलोचोटि मडागास्कर भन्ने देशबाट त्यो सुरु गरियो। अहिलेसम्म 49 देशमा लागू गरियो। केवल एकाध देश बाहेक सबैको अनुभव एकदमै अप्रिय छ। फेरि म यो भन्न खोजेको छैन रातारात अमेरिकी सैन्य ट्याङ्क यहाँ आउनेछन्, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र खस्नेछ, देश अर्को अफगानिस्तान हुनेछ, यहाँ छोरीबेटीको तत्काल बलात्कार हुनेछ, रगतको खोलो बग्नेछ, त्यो होइन। अमेरिका यसरी आउँछ कि सियो भनेर पस्छ, मुसल बनेर निस्किन्छ, 303 को गोली जस्तो सानो भ्वाङ पार्छ, यति ठुलो भ्वाङ पारेर निस्किन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म स्पष्ट रूपमा भनौँ कि जस्तो 5-6 वटा बुँदा, उहाँले बुँदाहरूको विषयमा पनि भन्नुभयो, त्यसमा एमेन्डमेन्ट गर्न अमेरिका पटक्कै तयार छैन। फेरि कतिपय साथीहरूले के भनिरहनु भएको छ भने यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा होइन। म तपाईँलाई सम्झना गर्न चाहन्छु, 2018मा तात्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले स्पष्ट रूपमा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहायता परियोजना संसारभर अगाडि बढाइएको हो भनेर क्याटेगोरिकली त्यो त्यहाँको स्टेट डिपार्टमेन्टको वेबसाइटमा राखिएको छ। त्यो मैले स्क्रिनसट पनि गरेर योभन्दा अगाडि देखाइसकेको छु। र तपाईँलाई एउटा कुरा म स्पष्ट के भन्छु भने भारतले अहिलेसम्म एमसिसीलाई करार गरेको छैन, किन होला त? र अर्को कुरो, यो एमसिसी आउँदैमा आकाशै खसिहाल्ने, धरती नै फाटिहाल्ने, 10 रेक्टर स्केलको भूकम्प आउने पनि होइन, यो आउन साथ चकाचौध विकासको मूल फुट्ने पनि होइन। फेरि तपाईँलाई यो कुरा पनि थाहा छ कि दुनियाँमा कुनै पनि मगन्ते सुनको कमण्डलुमा भलै भिख मागे पनि धनी भएको छैन। हामी स्वरोजगारी सृजना गर्नुपर्छ, देशमा विकासको मूल फुटाउनुपर्छ।
हजुर पुण्य सर, केही समय पवित्रजी,
अलिकति let me tail, अलिकति मैले तपाईँलाई भनिसकेपछि उहाँले बाँकी कुरा भन्नुहुनेछ। र मैले तपाईँलाई स्पष्ट के भनौँ भने बिआरआईको सौताको रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई हर्डल गर्नको निम्ति फेरि तपाईँलाई 4-5 वटा कुरा थाहा छ। अमेरिकाले बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार अग्राधिकारलाई समाप्त गर्छ, उसले त्यो बौद्धिक सम्पत्तिमाथि आफ्नो अग्राधिकार स्थापित गर्छ।
हजुर हजुर
एक दोस्रो कुरो हुन त एमसिए अन्तर्गत त्यो करिब करिब मिनी कार्यान्वयनमा गइसकेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत त्यसको अफिसमा पनि तालाबन्दी गर्नुपर्ने आवश्यकता भइसकेको छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुमोदन भारतले गर्नुपर्नेछ योजनाको। हामी हाम्रो योजना हामी छनौट गर्छौँ। हामीलाई सडक चाहिएको हो कि बिजुली चाहिएको हो कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिएको हो कि हामीले हस्पिटलहरू खोल्नुपर्ने हो कि शिक्षालय, क्याम्पस, कलेज, स्कुलहरू खोल्नुपर्ने हो कि हाम्रो विकासको प्रायोरिटी सेटिङ हामीले गर्न पाउनुपर्छ भन्ने मान्यता हामी स्वतन्त्र राष्ट्रको हैसियतले गर्न पाउँदैनौँ। उसले भनेको छ ट्रान्समिसन लाइन विस्तार, सडक विस्तार।
हजुर पुण्य सर, पुण्य सर, म केही समयपछि आउँछु।
त्यस कारणले गर्दाखेरि ढल्के तपाईँलाई एउटा कुरा भन्छु, भारतले नेपाल कसैको पनि सेटेलाइट देश स्टेट होइन, कसैको पनि तपाईँको कोलोनी होइन। त्यस कारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी भारत परस्त पनि होइन, अमेरिका परस्त पनि होइन, चाइना परस्त पनि होइन, उनीहरूको विरोधी पनि होइन। त्यस कारणले गर्दाखेरि सिधा भाषामा भन्नुपर्दा देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध अगाडि बढ्नुहुन्छ भने, राष्ट्रिय सार्वभौम सत्तासँग अनन्य रूपमा आन्ध्रा सालनाल जोडिएको कुनै पनि विकास परियोजनालाई हामी अस्वीकार गर्दैनौँ। तर त्यसमा सैन्य रणनीति छ भने, यो देशलाई परेड ग्राउन्ड बनाइन्छ भने हामीलाई किमार्थ त्यो स्वीकार्य हुने छैन।
हजुर पुण्य सर,
नो एमसिसी।
हजुर पवित्राजी, नेपाली काङ्ग्रेसको सरकार छ, एमसिसी लागू गर्नुपर्छ भनेर तपाईँका नेताहरूले भनिरहनु भएको छ होइन, भनेको स्पष्ट रूपमा सुन्यो, केही समय पहिला भनिरहनु भएको थियो एमसिसी राम्रो हो, मान्छेले ए बाबा मान्छेले बुझेन भन्नुभएको थियो।
हजुर, कहाँ भनिराख्नु भएको जनताको कुरा पनि सुनिराख्नु भएको छ उहाँहरूले होइन।
हजुर, र पुण्य सरले भर्खरै भन्नुभयो कि सुनको कचौरामा मागेर चाहिँ कुनै पनि माग्ने धनी हुँदैन भन्नुभयो। धनी भइन्छ सुनको कचौरा लिएर मागेर बस्नेहरू?
माग्ने त अहिले सबैजना माग्ने नै भइरहेछ होइन यो देशमा। त्यही माग्ने भएको कारणले नै यो देशको विकासको लागि एमसिसी ल्याउनुपर्छ भनेर सरकारले भनिरहेको हो होइन।
कसरी सबै माग्ने कसरी भयो पवित्राजी?
अब सबैजना मागि त रहेछ नि आफ्नो ठाउँ। अब जस्तै पुण्य दाइले भन्नुभयो यति धेरै देशको विकास, देशको समृद्धिको लागि बोलिराख्नु भएको छ होइन। र म अब पुण्य दाईबाट सुरुमा अब म दाईबाटै जाउँ होइन। दाईलाई सुरुमा देख्दाखेरि चाहिँ एउटा राजनीतिक पार्टीबाट आएको एउटा बौद्धिक लेभलको व्यक्ति, यो देशको चिन्ता गर्ने व्यक्ति, देश र समाजको लागि, देश र जनताको लागि राख्नुभएको व्यक्ति, पहिला त युट्युबमा दाइ धेरै आउनुहुन्थ्यो होइन, त्यो समयमा पनि हामीलाई एउटा आश लागेको थियो कि अब दाइले चाहिँ यो देश र जनताको लागि केही गर्नुहुन्छ, देशको विकासको लागि, जनताको हितको लागि केही गर्नुहुन्छ भन्ने त्यो एउटा आशा थियो नि त दाइमाथि, एउटा आस्था थियो नि त होइन।
हजुर हजुर, आस आस निराश के भएर निराश भएर अहिले चाहिँ आस।
तर अब पछिल्लो समय चाहिँ दाइ चाहिँ होइन देश र जनताको हितको लागि, देशको विकासको लागि, जनताको हितको लागि भन्दाखेरि पनि बढी टिकटकमा बढी बिजी देखिरहेको छ हामीले पछिल्लो समय दाइ होइन।
हजुर
त्यही भएर चाहिँ अब दाइले यति धेरै विकासको कुरा गरिराख्नु भएको छ, नो एमसिसी भनिराख्नु भएको छ, दाइले यो जनताको अलिकति भनौँ न सेम्प्याथी बटुल्नको लागि पनि भनिरहेको हो कि जस्तो चाहिँ मलाई फिल भयो है दाइले त्यो भनिरहँदाखेरि चाहिँ होइन। मैले भनेको गलत पनि हुनसक्छ है दाइ, मेरो आफ्नो व्यक्तिगत विचार हो होइन।
हजुर,
त्यही भएर चाहिँ दाइ साँच्चीकै देशको विकास चाहनुहुन्छ, देशको समृद्धि चाहनुहुन्छ तपाईँले होइन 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 टिकटकमा दिएको आधी टाइम त उहाँले देशको लागि, जनताको लागि पहिला पहिला दाइ नेताहरूसँग देखिन्थ्यो कि होइन, सरकारमा देखिन्थ्यो, सत्तामा देखिन्थ्यो, ए ल देशको लागि यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर उहाँले भिजनसहित उद्देश्यसहित जानुहुन्थ्यो नि त।
टिकटक पुण्य गौतमले टिकटक छोड्यो भने चाहिँ देशको विकास हुने, पुण्य गौतम टिकटकमा बसेर चाहिँ देश विकास नहुने।
तर आज त्यो पुण्य गौतम देखिन नि त, आज त्यो पुण्य गौतम त 24 घन्टा टिकटकमा देखिरहेको छु भन्दाखेरि हामी जस्तो व्यक्तिले उहाँबाट के आशा गर्ने क्या? दाइ त एउटा लिडर हो नि होइन।
दाइ पुण्य सर के आशा गर्ने?
दाइलाई मेरो एउटा सुझाव, हो दाइलाई सुझाव हो है।
यस्तो एउटा कुरो के भने मेरो मुटु रोगी दाइलाई औषधि खुवाउन, म ऋणमा टुप्पीदेखि पैतालासम्म डुबेको थिएँ, त्यो ऋण तिर्न प्लस मृगौला रोगी, मुटु रोगी, अनेक किसिमका पीडित दुखीहरूलाई सेवा गर्नको निम्ति पनि कुनै मेवा भावले होइन, त्यस कारणले ओछ्यानभरि पैसा छर्न होइन। पुण्य गौतमले टिकटक मार्फत एमसिसी विरुद्ध मोर्चा नै खोलेको छ, तपाईँलाई थाहा छ। अर्को कुरो, यो व्यक्तिगत विषयमा नजाउँ, तपाईँको व्यक्तिगत जीवन मेरो व्यक्तिगत जीवन, यसमा गइयो भने यो म गर्छु आगराको कुरो, अर्को गर्छ गाग्राको कुरो भने जस्तो।
दाइले भनेअनुसार तपाईँले भनेअनुसार देश र जनताको लागि पनि गर्नु, देश र जनताको लागि पनि गर्नु पर्यो दाइ।
र म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज के को लागि गरेको छु त?
आज तपाईँले नो एमसिसी भनिराख्नु भएको छ,
नो एमसिसी हामीले यस मानेमा भनेका छौँ कि बहुत पछुताउनु पर्ने दिन आउँछ।
न तपाईँलाई सडकमा देखाएको छु, तपाईँलाई धेरैजनाले भनी पनि राख्नु भएको छ पुण्य गौतमलाई सडकमा देखेन भनेर।
जस्तो ए सडक हरेक म हिजो सडकमा गएको थिएँ, तपाईँले एकचोटि टेलिस्कोप अनसन बसेर एमसिसी विरुद्ध आन्दोलन गर्ने मान्छे हो, लेख्ने पढ्ने
आज हजारौँ जनता त, सयौँ जनता त आज लट्ठी खाएर, टाउकोमा लट्ठी खाएर, पिटाइ खाएर आज देश र समाजको लागि उहाँहरू लडिराख्नु भएको छ। तर तपाईँले आज देशको अहितको लागि, देशको अविकासको लागि तपाईँले सोचिराख्नु भएको छ जस्तो लाग्छ दाइ। त्यही भएर देशको विकासको लागि, देशको समृद्धिको लागि
होइन। बिल्कुल तपाईँ
पुण्य गौतम देशको विकासको विरोधी भनेर भन्नुभएको तपाईँले?
उहाँले भनिराख्नु भएको त्यही अनुसारले त भनिराख्नु भएको छ त। यदि उहाँ जस्तो व्यक्तिले त, एउटा राजनीतिक दलको व्यक्तिले त एमसिसी के हो भनेर बुझाउनु पर्छ नि त नेपाली जनताले। जस्तै अघि उहाँले भन्नुभयो एमसिसी आउने बित्तिकै यो देश रगतको खोला बग्छ, यो देशमा, यो देशको विकास हुँदैन भनेर भनिराख्नु भएको छ। त्यो हिसाबले भन्नु पर्यो नि त, जनताले बुझाउनु पर्यो के हो एमसिसी वास्तवमा भन्नुपर्दाखेरि उहाँको पनि त दायित्व हो नि जनतालाई बुझाउनु पर्ने।
होइन। अब यसमा एमसिसी भनेको कुनै मुन्द्रेको कमेडी क्लब होइन, पहिलो कुरो।
आज हेर्नुहोस् दाइ होइन, तपाईँ हामी जस्तो व्यक्ति, तपाईँ हामी जस्तो जनता एउटा गरिब भएर अझ आजसम्म पनि बसिरहेछौँ। आज म जस्तो सयौँ लाखौँ युवाहरू आज काठमाडौँको गल्ली गल्लीमा, सडक सडकमा, चोक चोकमा अल्पत्र परिरहेछ। तिनीहरू बेरोजगार छन्, तिनीहरूलाई रोजगारको व्यवस्था के हामी टिकटक एक दिन टिकटक लाइभ बसेर कमाएको पैसाले उहाँलाई हामी रोजगार दिन सक्छौँ?
हो, तपाईँको हृदयमा सुन्नु
सक्दैनौँ नि त, सक्दैनौँ, सक्दैन दाइ।
मजाले, मुटु रोगी मृगौला रोगीहरूको सेवा मैले गरेको छु, तपाईँले गर्न सक्नु भएको छैन, मैले गरेको छु, मैले गरेको छु।
कति दिन तपाईँले गरिराख्नु भएको छ, मैले गरिरहेको छु। तपाईँले भन्दा धेरै वर्ष अगाडिदेखि मैले सामाजिक काम गरिरहेको छु दाइ होइन, बेवारिसी लास जलाइरहेको छु मैले, आफ्नो व्यक्तिगत कुरा होइन के, तपाईँले मैले भने व्यक्तिगत कुरा होइन दाइ, राष्ट्रको चिन्ता गरेर आएको व्यक्ति हो म।
तपाईँहरू व्यक्तिगत कुरामा उत्रिनु भयो क्या, अनावश्यक। तपाईँ राष्ट्रिय चिन्तनमा आएको कि टिकटकमा मेरो बारेमा बहस गर्न आएको? अनावश्यक।
राष्ट्रको, तपाईँले अनावश्यक कुरा गरिराख्नु भएको छ दाइ, राष्ट्रको चिन्ता गरेर आएको एउटा युवा हो। तपाईँले एमसिसीको विषयमा के हो, तपाईँले सत्य कुरा तपाईँले नेपाली जनतामा छरपष्ट पारिदिनुहोस्।
अनि के असत्य भनेको छु त? यत्रो तथ्य भने 12 वर्ष रामायण पढा, सीता कसको जोइ हनुमानको भने तपाईँले के बुझ्नुभयो त?
यस्तो रामायण, यस्तो राजनीतिक भाषा नबोल्नुहोस् दाइ, देश र जनताको समस्याको भाषा बोल्नुहोस्।
म
आज नेपाली जनता कुन अवस्थामा छ, देशका प्रत्येक युवा कुन अवस्थामा छ, तपाईँभन्दा भोलि तपाईँका छोराछोरी कुन अवस्थामा होलान्, देशको यस्तै अवस्था हुँदै जाने हो भने देशको विकासको लागि अब हामीले के गर्न सकिन्छ? एमसिसी साँच्चीकै यो देशको हितको लागि छ, यो देशको विकासको लागि छ भने त्यो एमसिसी पास हुनुपर्छ र ल्याउनुपर्छ भनेर तपाईँले भन्न जरुरी छ।
यस्तो मनचिन्ते झोली म बोकेर हिँड्दिनँ।
झोली तपाईँ पनि त एउटा पार्टीकै व्यक्ति हो नि त, तपाईँ
तपाईँ अलिकति प्रजातान्त्रिक संस्कार देखाउनुहोस्। आफ्नो तर्क राखिसकेपछि अरूको तर्क सुन्नुपर्छ।
ल भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
भोल्टेयरले भन्नुभएको छ म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भन्नुभएको छ।
म सम्मान गर्छु दाइ, पहिल्यैदेखि गर्छु तपाईँको। ल भन्नु।
पहिलो कुरो भनेको व्यक्तिगत आक्षेप लगाउनुभन्दा अगाडि टिकटक मार्फत मैले गरिब दुखीहरूको सेवा कसरी गरेको छु, पीडितहरूलाई कसरी उनीहरूको आवाज बुलन्द गरेको छु र मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, राष्ट्रहित विपरीत छ, यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै पास गर्नु भनेको दारा नङ्ग्रा भएको बाघलाई जस्ताको तस्तै तपाईँले आफ्नो घरमा भित्राउनु सरह हो भनेर मैले स्पष्ट रूपमा भनेको छु। मैले आन्दोलन गरेको छु, अनसन गएको छु, हिरासतमा गएको छु, पटक पटक चुटाई र कुटाई खाएको छु, हिजो पनि सडकमा उत्रिएको छु। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै देशको देवत्वकरण गरेर या विकासको मूल फुटाउने गरी आएको छैन, यो अमेरिकी हितमा आएको छ। यसको बुँदाहरू जब खुद अमेरिका यसलाई गीता, बाइबल, कुरान, पुराणको स्तरमा उसले पेश गरिरहेको छ र एमसिसीको कार्यालयले यसका कुनै पनि बुँदा, अक्षर, कमा, फुलस्टप पनि चेन्ज हुँदैन भनेर उसले यसो भनिरहेको छ भने स्वाभाविक रूपमा हामीले यसलाई नो thanks भन्न सक्नुपर्छ। किनभने हामीलाई यदि 54 करोडको डलरको अभावमा यो देशको विकास रोकिएको छ भने यो देशमा भ्रष्टाचारका अखडा बनेका विभिन्न इन्स्टिट्युसनहरू, महालेखा परीक्षकको कार्यालयबाट खरबौँ रुपियाँको बेरोजु छ, त्यो सबै फर्स्यौट गर्न सकिन्छ, उठाउन सकिन्छ र विभिन्न ढङ्गको सहायता परियोजना। मैले सुनेसम्म चीनले यदि एमसिसी तपाईँले पास गर्नु भएन भने 1 खर्ब बराबरको अनुदान ग्रान्ट।